समकालीन नेपाली राजनीतिमा अरू कुनै पार्टीको नेताभन्दा केपी ओलीकै लोकप्रियता बढी छ, केपी ओलीकै दृष्टिकोण बढी खारिएको छ, उहाँको अध्ययन, उहाँको मेहनत नै बढी प्रखर छ, सक्रियता
तर पछिल्लो समय त केपी शर्मा ओली भन्दा पनि अहिले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको चाहिँ एउटा लोकप्रियता चाहिँ बढेको छ नि, यहाँले सार्वजनिक कार्यक्रमहरूमा हेर्नु भएको छ।
ज्यादा छ। गिरिबन्धु टी स्टेट ओम्नी के के सुन्छौँ नि हामी, हो यी चिजहरू त्यो बेला प्रचण्डले किन नगर्नु भएको?
यहाँ ठिक छ, यहाँ ठिक ठाउँमा आइराख्नु भएको छ।
यदि रियालिटी थिए भने, यो गर्ने ठाउँ थियो, साँच्चै त्यहाँ गोलमाल भएको थियो भने सुशासनको त्यत्रो नारा दिने सरकार छँदा अहिले केपी ओलीमाथि ब्लेम लगाइएको छ। हिजो केपी ओली प्रतिपक्षमा हुँदा त त्यो कुरा चाहिँ गर्न सकिन्थ्यो नि।
दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य एवं चागुनारायण नगरपालिकाका उहाँ निवर्तमान नगर प्रमुख समेत हुनुहुन्छ सोमप्रसाद मिश्र। उहाँसँग रहेर विशेष गरी नेपालको राजनीतिमा वर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली, उहाँ नेकपा एमालेको पार्टी अध्यक्ष समेत हुनुहुन्छ। उहाँको सन्दर्भमा कुरा गर्ने हो भने विगतमा युवा बालबालिका लगायत अधिकांश नेपालीको मनमा बसेको पात्र हुनुहुन्छ उहाँ। जसरी उहाँलाई केपी बा I love you लगायतका नामले समेत उहाँको लोकप्रियता देखिएको कुनै समयमा, अहिले पछिल्लो समयमा जसरी मुलुककै सम्माननीय प्रधानमन्त्रीको जिम्मेवारीमा भइरहँदा समेत सार्वजनिक कार्यक्रमहरूमा देशमा होस् अथवा विदेशमा होस् विरोध चाहिँ जनाइएको छ। उहाँका सहभागी कार्यक्रमहरूमा विरोधका नाराहरू गुन्जिरहेका छन्। उहाँ मात्र होइन, विशेष गरी राजनीतिक दलका नेतृत्वहरू, राजनीतिक कर्मीहरूका लागि अहिले सार्वजनिक मञ्चहरूमा, सार्वजनिक ठाउँहरूमा जानै मुस्किलको अवस्था देखा परिरहेको छ। यसलाई विभिन्न ढङ्गले विश्लेषण गरिरहँदाखेरि जसरी स्वतन्त्रताको कुरा गरिरहँदा कहीँनिर आफ्नो कर्तव्य बिर्सेर अराजकता पनि भयो कि भनेर केही बौद्धिक वर्गहरूले यसलाई विश्लेषण गरिरहँदा र अर्कोतर्फ नेताहरू सच्चिने कि सकिने भन्ने ढङ्गले पनि विश्लेषण गरिएको छ। यो विश्लेषणलाई चाहिँ विशेष गरी राजनीतिक कर्मीकै हिसाबले कसरी लिन सकिन्छ लगायत समसामयिक विषयमा संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ सोमप्रसाद मिश्र। सर्वप्रथमलाई कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद छ, नमस्कार छ।
अब
जनार्दनजी मार्फत टिभी टुडे र यो संवाद हेर्नुहुने दर्शक महानुभावहरूलाई पनि
कार्यक्रमको प्रारम्भमै अब यहाँहरूको नेता, देशको अहिले अभिभावक पनि हो, सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओली, अहिले अन्य नेताका विरुद्धमा नाराबाजी भए त्यति साह्रै अस्वाभाविक पनि लगिन्थेन होला, तर उहाँ कुनै बेला बालबालिका, युवा सबैका लगभग अधिकांश व्यक्तिका बिचमा लोकप्रिय पात्र भएका कारणले पछिल्लो समय जसरी देशमा होस् विदेशमा होस् सार्वजनिक ठाउँहरूमा जाँदाखेरि उहाँका विरुद्धमा नाराबाजीहरू हुन थाले। अब उहाँलाई चाहिँ अपशब्दै बोलेर उहाँलाई चाहिँ देश छोड समेत भनिरहँदाखेरि यो गतिविधिहरूलाई यहाँले एउटा राजनीतिक कर्मीका हिसाबले कसरी विश्लेषण गर्न सकिन्छ, यहीँबाट सुरु गरौँ।
धन्यवाद छ। समसामयिक विषय उठाउनु भएको छ। अब यसमा दुई तिनवटा फ्याक्टरले काम गर्छ जस्तो लाग्छ। नम्बर एक, हामी नेपालीहरूको संस्थापनको विपक्षमा मत जाहेर गर्ने, बोल्ने, सरकारको विरुद्धमा आवाज उठाउने, विद्रोह बोल्ने संस्कारले अलिकति जरो गाडेको छ। त्यो हिजो राणा शासनको विरुद्ध हामीले राजनीतिक दलहरूले मान्छेहरूलाई उठ्न आह्वान गऱ्यौँ, पञ्चायतको विरुद्ध उठ्न आह्वान गऱ्यौँ, राजतन्त्रको विरुद्ध उठ्न आह्वान गऱ्यौँ, जो सरकारमा हुन्छ त्यसको विरुद्ध लाग्न आह्वान गऱ्यौँ। त्यो हिसाबले चाहिँ सरकारको संस्थापनको विरोध गर्ने हाम्रो संस्कार अथवा मेन्टालिटी बन्दै गएको छ। अब स्वाभाविक रूपमा सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीको विरोध हुन्छ, किनभने हाम्रा समस्याहरू धेरै छन्, आवश्यकताहरू धेरै छन्, मागहरू धेरै छन् र जनअपेक्षा पनि धेरै छ। त्यो कुरा ओभरनाइट पुरा हुन सक्दैन, मान्छेमा असन्तुष्टि बढ्दै जान्छ। एउटा कारण त्यो होला।
अर्को कारण उहाँको यहाँले अघि भन्नुभयो जस्तो उहाँको जुन लोकप्रियता थियो त्यो लोकप्रियतामा केही मान्छेहरूलाई छटपटी पनि भएको छ, केही प्रतिस्पर्धीहरू मान्छेहरूलाई छटपटी भएको छ, केही तत्त्व नियतवश उहाँको लोकप्रियतालाई घटाउने, उहाँको कद घटाउने हिसाबले, योजनाबद्ध हिसाबले त्यसमा केही पेनिट्रेसन पनि होला, केही प्लानिङ पनि, योजनाहरू पनि होलान्। त्यो हिसाबले केही राजनीतिक व्यक्ति शक्तिहरू, गैर राजनीतिक मान्छेहरू पनि अहिले उहाँको चाहिँ नि हिजो उहाँलाई नै हजुरबा मान्ने, देउता मान्ने, पूजा गर्ने तहमा आउने मान्छेहरू अहिले उहाँको विपक्षमा, किन उहाँका केही अपेक्षाहरू पुरा भएनन् होला उहाँबाट, त्यो हिसाबले लागेको छन्। अब अहिले कतिपय सन्दर्भमा त केही राजनीतिक पार्टी जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हिरासतमा हुनुहुन्छ, उहाँहरूको कार्यकर्ताहरू आक्रोशित हुनुभएको छ, बुझेर या नबुझेर। अब नबुझेर आक्रोशित हुने एउटा कुरा हुने भयो आफ्नो पार्टी सभापतिलाई थुन्दा। बुझ्नेहरू पनि अब भोलि त्यो पार्टीभित्र रवि लामिछानेको त प्रभाव त एक छत्र छ, भोलि कहाँ के हुने हो, अहिले चाहिँ नि उहाँको पक्षमा लागेर सरकारको विरोध नगर्दा भोलि आफूको तलबितल हुने हो कि भन्ने हिसाबले पनि त्यो विरोधमा लाग्नु भएको छ। त्यो हिसाबले विरोध गर्नेहरूको सङ्ख्या एउटा। अब तेस्रो कुरा, बिस्तारै नेपाली राजनीतिमा, नेपाली सोसाइटीमा यो पुस्ता हस्तान्तरणको कुरा पनि उठिरहेको छ। हिजो बेलायतमा, अमेरिकामा राष्ट्रपति हुँदा हाम्रो यहाँ नेतृत्वमा, पार्टीको शीर्ष नेतृत्वमा, प्राइम मिनिस्टरमा, मिनिस्टरमा हुनुभएको मान्छेहरू त्यहाँ दर्जनौँ मान्छेहरू चेन्ज भइसके दुनियाँमा, हामी कहाँ त्यही मान्छेहरू हुनुहुन्छ। त्यसकारण हस्तान्तरण गर्नुपर्छ भन्ने बिस्तारै बिस्तारै त्यो कुरा उठिरहेको र त्यो आम रूपमा केपी ओलीको कुरामा मात्र होइन, अझ उहाँको भन्दा उहाँमा त उमेर जेसुकै भए पनि भिजन र अध्ययन मेहनत त युवाकै छ फेरि, तर धेरै बुढा नेताहरूले ओगटे भन्ने एउटा समाजमा चाहिँ भित्रभित्र गइरहेछ।
अब कहीँ न कहीँ सुध्रिनुपर्छ भन्ने चाहिँ लागेको छ यहाँहरूलाई पनि।
त्यो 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 कुराले अब छोडिदिए पनि हुन्थ्यो नि अरू पुस्तालाई भन्ने साइकोलोजी तल एक किसिमको चलेको हुनाले त्यसको पनि अहिले उहाँ प्रधानमन्त्री हुनुभएकोले उहाँतिर केन्द्रित भएको। अब यो त्यो उहाँको ठाउँमा अर्को प्रधानमन्त्री हुन्थ्यो भने पनि उहाँको सट्टा त्यो तिर चाहिँ त्यतैतिर जान्थ्यो। त्यस हिसाबले त्यो भएको र यसलाई स्वाभाविक रूपमा लिन्छु म।
अब अस्ति मात्रै केही दिन अगाडि साफ च्याम्पियनसिप महिला फुटबलको फाइनल हाम्रै घरेलु मैदानमा भयो।
हजुर, हो,
त्यहाँ चाहिँ एउटा अहिले आइरहेको विषय चाहिँ जसरी यो परिस्थिति आउँछ, माननीय प्रधानमन्त्रीज्यूको विरुद्धमा नारा लाग्छ भनेर पूर्व तयारी गरेर नेकपा एमाले चाहिँ 7000 टिकट चाहिँ आफ्ना कार्यकर्ताका लागि चाहिँ काट्यो, तर पनि यो चाहिँ परिस्थिति तोड्न सकेन भनिरहेका छन्। यो विषयलाई कसरी हेर्नु भएको छ यहाँ?
अब मलाई त्यस्तो लाग्दैन। अब आज पनि प्रधानमन्त्रीको दुईवटा कार्यक्रम अघि नै भइसक्यो।
भनेपछि कार्यकर्ताहरूलाई रक्षा गरिदिनका लागि गुहार्नुपर्ने अवस्था आयो कि?
योभन्दा अगाडि भर्खर म यहाँ प्रधानमन्त्री सहभागी हुनुभएको कार्यक्रममा म पनि सहभागी भएर सिधा यहाँ आउँदैछु। त्यहाँ मान्छेहरूको उपस्थिति, उहाँलाई गरिएको स्वागत, यताउता सबै कुराहरू हेर्दा उहाँको त्यहाँ लोकप्रियता घटेको जस्तो मलाई लाग्दैन। अब केही न केही मान्छे काहीँ न काहीँ असन्तुष्ट विरोध त जतिसुकै लोकप्रिय मान्छेहरू पनि कहाँ पनि हुन्छ, दुनियाँमा हामीले देखेका पनि छौँ। तर अब त्यो 7000 टिकटको कुरा पनि मलाई थाहा छैन। म पनि एमालेको एउटा एकदम क्रियाशील कार्यकर्तै भनौँ न, खोइ मलाई त्यो थाहा छैन, मलाई कसैले त्यहाँ जानुपर्छ पनि भनेन। कतिपय ती कुरा अफवाह होलान्, कतिपय एमालेका मान्छेहरू स्वाभाविक रूपमा फुटबल हेर्न त जाने नै भए, मानवीय कुरा पनि भयो। नेपाल त्यत्रो स्तरमा खेल्दैछ, हेर्नुपर्छ भन्ने हिसाबले। तर काहीँ पेनिट्रेटेड मान्छेहरू त जहाँ पनि हुन्छन् नि, नियतै त्यस्तो भयो भने त हिजो पनि थिएन। हिजो कतिपय नेताहरू प्रचण्डलाई कुटे, कहाँ शेरबहादुरलाई पनि अपशब्द गरे, हाम्रो लोकप्रिय नेता गणेश मानसिंहको चाहिँ कुर्सी नै झिकेर लडाए। यस्ता घटना सन्दर्भहरू अरू अन्तर्राष्ट्रिय क्षेत्रमा कुरा गर्दा पनि हामी देख्न पाउँछौँ छिटफुट घटनाहरू। तर एकजना मान्छेले या दुईजना मान्छेले कालो झन्डा देखाए भन्दैमा त्यहाँ भएका हजारौँ मान्छे चाहिँ केपी ओलीको विरुद्ध रहेछन् भन्ने निष्कर्ष निकाल्नु हुँदैन। र मलाई के लाग्छ भने त्यो वास्तविकता पनि हो जस्तो लाग्छ। नेकपा एमालेमा खड्गप्रसाद ओली एउटा शीर्षस्थ व्यक्तित्व, लोकप्रिय व्यक्तित्व हो। उहाँको हाइटलाई अरू कसैले अहिले भेट्ने स्थिति छैन। र त्यति मात्रै होइन, समकालीन नेपाली राजनीतिमा अरू कुनै पार्टीको नेताभन्दा केपी ओलीकै लोकप्रियता बढी छ, केपी ओलीकै दृष्टिकोण बढी खारिएको छ, उहाँको अध्ययन, उहाँको मेहनत नै बढी प्रखर छ, सक्रियता ज्यादा छ।
तर पछिल्लो समय त केपी शर्मा ओली भन्दा पनि अहिले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको चाहिँ एउटा लोकप्रियता चाहिँ बढेको छ नि। यहाँले सार्वजनिक कार्यक्रमहरूमा हेर्नु भएको छ कि छैन?
होइन, त्यो उहाँको हिजो
उहाँको वाहवाही केपी ओलीको चाहिँ घट्दो क्रममा भइराखेको छ अहिले।
त्यस्तो लाग्दैन मलाई। अस्ति मात्रै सिस्नुपानी नेपालको देउसी कार्यक्रम थियो, म पनि गएको थिएँ। त्यहाँ प्रचण्ड पनि आउनुभयो, केपी ओली पनि आउनुभयो। आउँदाखेरि उहाँ प्रवेश गर्दाखेरि, आसन ग्रहण गराउँदाखेरि जुन मासले ताली लाउँछ त्यो कुराको आधारमा मूल्याङ्कन गर्ने हो भने केपी ओलीकै बढी ताली बजेको छ आसन ग्रहणमा। अरू सबै पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्थ्यो, शेरबहादुर देउबा बाहेक। त्यसकारण त्यसरी होला केही घटेको पक्कै छ, किनभने सरकारमा हुनुहुन्छ, सरकारको प्रधानमन्त्री हुनुहुन्छ, स्वाभाविक रूपमा त्यो विरोध गर्ने, असन्तुष्टि जाहेर गर्ने, आलोचना गर्ने, आफ्नो कुरा भन्नका निम्ति, आफ्नो कुरा दुनियाँलाई सुनाउनका निम्ति पनि मान्छेहरूले त्यसरी विरोध गर्छन्। तर आम रूपमा कम्पेरिटिभली कुरा गर्ने हो भने अरूभन्दा अहिले पनि केपी ओली नै लोकप्रिय हुनुहुन्छ,
तर विगतका सरकारहरूमा चाहिँ सहभागी हुँदा जसरी नेतृत्व गर्दा केपी शर्मा ओलीले जसरी आम नागरिकका बिचमा प्रतिपक्षले यो चाहिँ विवाद गर्नु अथवा चाहिँ विरोध गर्नु स्वाभाविक ढङ्गले लगिए तापनि विगतमा एउटा चाहिँ उहाँको लोकप्रियता थियो विगतका सरकारहरूमा सहभागी हुँदा।
पक्कै पनि।
यो वर्तमान सरकारमा हुँदा उहाँको लोकप्रियताको त कुरै छोडिदिनुहोस्, आलोचना मात्रै भइरहेको छ। किनभने यो वर्तमान सरकार विभिन्न चाहिँ तथ्यहरूले पनि विभिन्न कुराहरूमा चुकिरहेको अवस्था छ। जसरी ठुलो विपद आइपर्यो, बाढी पहिरो, जसमा पनि सरकारको उपस्थिति, राज्यका संयन्त्रहरूको उपस्थिति बलियो देखिएन लगायत जसरी भ्रष्टाचार सुशासनका पक्षमा तत्कालीन सरकारले जसरी अगाडि बढाइरहेको थियो वर्तमान सरकार त्यसमा पनि चुकिरहेको छ। यी तथ्यहरूले गर्दा सरकारका काम कारबाहीका हिसाबले गर्दा पनि उहाँको चाहिँ लोकप्रियता घटेको हो कि?
मलाई त्यस्तो लाग्दैन हो, केही कुराहरूमा काहीँ कमी कमजोरी पक्कै पनि भएको होला, तर अहिले चाहिँ जजमेन्ट गर्ने बेला भएको छैन भन्ने मलाई लाग्छ। किनभने अघिल्लो सरकारले पेस गरेको नीति कार्यक्रम थियो, बजेट थियो, त्यसमाथि नै टेकेर यो सरकार अगाडि आउँदैछ। आफ्नो कार्यक्रम, आफ्नो दृष्टिकोण फुल फेजमा लागू गर्ने अवसर पनि अहिले छैन यो बिचमा। त्यसकारण केही नयाँ विकासका कार्यक्रमहरू, केही नीतिगत सुधारहरू, रिफर्महरू गर्ने कुरा त्यही बजेटभित्र, त्यही कार्यविधिभित्र, त्यही पोलिसीभित्र बसेर गर्ने मात्रै हुनसक्छ। ड्रास्टिक चेन्ज गर्ने कुरा अहिले हुन सक्दैन। अब जहाँसम्म बाढी पहिरो जस्तो कुरा छ, यसमा मेरो के मात्रै स्पेन जस्तो संसारको सबभन्दा विकसित देश हो। कुनै बेला आज जे हामी अमेरिकाको कुरा गर्छौँ त्यो ठाउँमा स्पेन थियो। त्यस्तो विकसित समृद्ध राष्ट्रमा पनि हिजो बेलुकासम्म 205 जना मान्छेहरू बाढीले बगायो र चालिसौँ हजार मान्छेहरू आजसम्म पनि विद्युत बिना बसिरहेछन्। घरबाट बाहिर ननिस्किनु भनेर सरकारले आह्वान गरिरहेछ। कारभित्र बसेको मान्छे कार बगाएर कारभित्रै छ। त्यहाँको मेयरले के भन्नुभयो भने कतिपय मान्छेहरू कारभित्रै थुनिएर मरेको स्थिति हुनसक्छ, मृतकको सङ्ख्या बढ्न सक्छ भन्ने प्रतिक्रिया दिनुभयो। त्यस्तो विकसित समृद्ध मुलुकहरूमा त यो प्राकृतिक प्रकोपसँग सरकारले जुझ्न सक्ने रहेनछ। भने हाम्रो त संरचना कम छ, हामीसँग प्रविधि कम छ, हामीसँग त्यो खालको चाहिँ तयारी कम छ। यो सबै एक्कासी हामीलाई हाम्रो पुस्ताले चाहिँ नदेखेको नभोगेको ठुलो चाहिँ त्यो विपद आइलाग्यो। वास्तवमा बाढी पहिरो हामीले दुईवटा चिज अब यो अरू कति भोग्नुपर्छ थाहा छैन। 72 सालको भूकम्प पनि सायद हाम्रो पुस्ताले अब देख्नु पर्दैन होला, नपरोस्। त्यो बाढी पहिरो पनि हामीले सुनेसम्मको, थाहा पाएसम्मको, अहिलेसम्मको ठुलो दुर्घटना हो, विपद हो।
तर ती नागरिकको अपेक्षा पनि यो विपद नै रोकोस् राज्यले भन्ने अपेक्षा होइन।
त्यसकारण
तर विपद आइसके पश्चात उद्धारमा राहतमा चाहिँ जसरी सरकार लाग्नु पर्थ्यो त्यो एउटा करुणादायक दृश्य पनि यहाँले हेर्नुभयो होला। त्यो चाहिँ 4-4 घन्टासम्म चाहिँ एउटा टिनको छानामुनि बसेको त्यो दृश्य हेर्दा त कहीँ न कहीँ यहाँहरूलाई पनि लाग्यो होला नि, राज्यका संयन्त्रहरू चाहिँ कहीँ न कहीँ चुके कि।
हो। अब त्यो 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 कुरामा चाहिँ हामी लगभग सहमतै छौँ। त्यो किन राज्यले त्यसो गर्यो थाहा छैन। पछि मन्त्रीहरूको, सम्बन्धित अधिकारीहरूको बादल लागेको कारणले हेलिकप्टर ल्यान्ड हुन त्यहाँ जान नसक्ने कारणले भिजन भएन, भिजिबिलिटी कम भयो भन्ने हिसाबले त्यो कुरा आयो।
तर केही व्यक्तिहरूले यसरी पनि टिप्पणी गरे कि
अब त्यो टेक्निकल कुरा हामीलाई थाहा छैन, तर हामीलाई सोझो कुरा के थाहा छ भने ती मान्छेहरूलाई बचाउन सकिन्थ्यो, वास्तवमा राज्यले सक्नु पर्थ्यो, बचाउनु पर्थ्यो भन्ने चाहिँ लाग्छ।
त्यहाँ बैठक चाहिँ सरकारले बैठक बसाल्नु यो चाहिँ अन्य कुराहरू गर्नुभन्दा कसरी विश्लेषण गरिएको छ भने त्यहाँ चाहिँ आर्मी पुलिसहरूलाई चाहिँ विभिन्न चरणमा चाहिँ यो नमुना भनेर उद्धारका लागि तालिमहरू त दिइराखेका हुन्थ्यो, हामीहरू नै समाचार सङ्कलनमा जान्थ्यौँ, त्यहाँ खटाएर ती व्यक्तिहरूको उद्धार गरेको भए हुन्थ्यो कि भनेर चाहिँ हामीले आकलन गरिरहेको हुन्छ।
होइन, यहाँले नोटिस गर्नुभयो होला, सशस्त्र प्रहरीको एउटा ट्रिप गयो, तर जुन टोली गएको थियो त्यो टोलीलाई नै बगायो नि, यहाँहरूले देख्नुभयो कि भएन? त्यो टोली नै तल पुगेर बगायो, त्यसलाई उद्धार गर्न अर्को टोली जानुपर्ने स्थिति आयो। त्यो टेक्निकल कुरा मलाई लाग्छ सरकारले के सोच्यो भने त्यति ठुलो बाढी आउँदैन, अलि सामान्य आउँछ सधैँ जस्तै भन्ने हिसाबले त्यो स्केलको तयारी गर्यो, तर तयारीभन्दा माथिल्लो स्तरको त्यो विपद आइलाग्यो, जसले गर्दा तुरुन्त ट्याकल गर्न सकेन।
अब यहाँहरू नेता कार्यकर्ताहरूलाई पनि जस्तो यहाँ पनि अब एउटा जिम्मेवार तहमा हुनुहुन्छ, यहाँहरूलाई पनि कहिलेकाहीँ लाग्दो हो सार्वजनिक रूपमा जाँदा अथवा चाहिँ यस्तै सञ्चार माध्यमहरूमा जाँदा चाहिँ यो सरकारको लगभग 100 दिनभन्दा पनि बढी नै भइसकेको छ।
हजुर,
यसो हेर्दाखेरि हाम्रो सरकारले हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू भएको बेला हाम्रो पार्टी अध्यक्ष के गर्यो त भनेर खोज्दाखेरि के भेटाउनुहुन्छ कि?
अब अहिले त्यस्तो नयाँ कार्यक्रम छैन, तर यहाँलाई के म स्मरण गराउँ भने केपी ओली प्रधानमन्त्री हुनुभएको अघिल्लो कार्यकालमै नेपालमा सुरुङ मार्गको सुरुवात भयो। उहाँले के भन्दै हुनुहुन्छ भने त्यो मैले सुरु गरेको कामहरू पुरा गर्नुपर्छ। उहाँ प्रधानमन्त्री भएको बेलामै दुईवटा इन्टरनेसनल एयरपोर्टहरू बनिए, तर बिचमा चाहिँ त्यो चल्दै चलेन। फेरि अहिले उहाँ आइसकेपछि अब भैरवाबाट चाहिँ अन्तर्राष्ट्रिय उडानहरू सुरु गर्ने, यही महिनादेखि सुरु गर्ने यहाँले न्युज बनाइरहनु भएको छ। उहाँले शिलान्यास गरेका स्थानीय आधारभूत अस्पतालहरू को बने को बनेनन्, तिनलाई अब फेरि बिचमा त हाम्रो चलन के छ भने फलानाले सुरु गरेका काम किन अघि बढाउने भन्ने पनि छ। सायद पछिल्लो सरकारहरूले त्यो कुरा पनि सोचे गरेनन् होला। त्यसका ती चिजहरूलाई, त्यस्ता धेरै उदाहरणहरू छन्, ती चिजहरूलाई अब बुस्टअप गर्नुपर्ने छ। त्यो कुरामा प्राथमिकता उहाँको पाउँछु म, देख्छु म। अब नयाँ कार्यक्रमहरू लागू गर्ने कुरामा पक्कै पनि एउटा वार्षिक नीति कार्यक्रम हामीले कुर्नुपर्छ, एउटा बजेट हामीले कुर्नुपर्छ।
अब अहिले विशेष गरी सरकारकै सन्दर्भमा कुरा गर्ने हो भने यहाँले भने जस्तै विगतका सरकारहरू जस चाहिँ एउटा सरकारले लिने एउटाको पालामा शुभारम्भ भयो, अब त्यसलाई चाहिँ किन चाहिँ पूर्णता दिने भन्ने कुराको निरन्तरता हेरिरहँदाखेरि यहाँले एउटा एमालेको केन्द्रीय सदस्य, एमालेको नेता कार्यकर्ताका हिसाबले मात्र नभएर एउटा आम नागरिकका हिसाबले चाहिँ विश्लेषण गर्दा तत्कालीन सरकार नेकपा माओवादी केन्द्रको पार्टी अध्यक्ष प्रचण्ड जसरी सुशासन भ्रष्टाचार विरोधी अभियान चल्यो, त्यो अभियान चाहिँ तारिफ गर्न लायक थियो भनेर चाहिँ भन्न सक्ने अवस्था छ कि छैन?
अब मलाई त्यस्तो लाग्दैन। जस्तो भुटानी शरणार्थीकै काण्डको कुरा गरौँ, कैयौँ हाई प्रोफाइलका मान्छेहरू त्यो बेला पनि जोगिए, बचे।
धेरै नयाँ गर्न थियो, त्यसकै निरन्तरता पनि दिन सकिएन।
यहाँले
अथवा यसरी पनि ल्याउन सुधार सधैँ चाहिँ नेगेटिभ मात्रै कति गर्नु, हाई प्रोफाइलका व्यक्तिहरू पनि परे भनेर पनि लग्दा चाहिँ ठिकै हुन्थ्यो कि?
कतिपय पर्नुपर्ने मान्छे परेनन् भन्ने बजारमा आइरहेको छ, यहाँहरूले न्युज बजाइरहनु भएको छ।
यो प्रतिपक्षको भाषा मात्रै भयो तत्कालीन अवस्थाको।
एक अर्को अहिले चाहिँ गिरिबन्धु टी स्टेट ओम्नी के के सुन्छौँ नि हामी, हो यी चिजहरू त्यो बेला प्रचण्डले किन नगर्नु भएको?
यहाँ ठिक छ, यहाँ ठिक ठाउँमा आइराख्नु भएको
यदि यी रियालिटी थिए भने, यो गर्ने ठाउँ थियो, साँच्चै त्यहाँ गोलमाल भएको थियो भने सुशासनको त्यत्रो नारा दिने सरकार छँदा अहिले केपी ओलीमाथि ब्लेम लगाइएको छ। हिजो केपी ओली प्रतिपक्षमा हुँदा त त्यो कुरा चाहिँ गर्न सकिन्थ्यो नि, गर्न सकिएन, गर्न सकिएन।
ठिक छ, यहाँ ठिक ठाउँमा आए, ठिक ठाउँमा आउनु भएको छ।
त्यसकारण
यहीँनिर जोडेँ, यहाँहरूले पनि हिजो भन्नुहुन्थ्यो क्या जोर तोरले क्यान्टोनमेन्ट घोटाला चाहिँ कतातिर तेर्स्याए भयो नि त भनेर प्रश्न गर्नुहुन्थ्यो क्या यहाँहरूले।
हो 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 हो, त्यो पनि छ, त्यो पनि छ, त्यो पनि।
अहिले खोइ त यहाँहरूले गरे भयो नि त। सुनकाण्ड प्रकरणमा माओवादी केन्द्रकै नेताहरू जोडिरहँदाखेरि खोइ त्यतातिर तेर्स्याए पनि भयो नि त भन्दै हुन्थ्यो।
अब सुनकाण्ड प्रकरण त कानुनी सुरुङभित्र पसेको छ होइन। पर्ने मान्छेहरू पर्दैछन्, कोही धरौटीमा छुट्दैछन्, कोही हिरासतमै छन्, कोही जेलमै छन्।
यसको उत्तर छ कि छैन यहाँहरूसँग?
सुनकाण्डको
यसको उत्तर आउला कि आउँदैन?
कुरा न्यायालयमा पुगेको र न्यायिक छानबिनको विषय बनेको हुनाले त्यो सही दिशामै जाँदैछ भन्ने बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। त्यहाँ एमालेको होस्, माओवादीको होस्, काङ्ग्रेसको होस्, जो त्यहाँ मुछिएको छ त्यो हिसाबले नै अघि बढ्दैछ। अब भुटानी शरणार्थीको कुरामा पनि जे अब न्यायालयमा पुग्यो, हुन त पछि फेरि थप अनुसन्धान गर्न, पूरक अनुसन्धान गर्न सकिने भन्ने भाषा त त्यहाँ छ। पूरक अनुसन्धान अहिले अब अघि बढेको छैन।
अब यो सधैँभरि निर्वाचनमा यहाँहरू बढी चाहिँ यो आवाजहरू उठाउनुहुन्छ क्यान्टोनमेन्ट क्यान्टोनमेन्ट भनेर।
अब
यसको चाहिँ निर्क्युल गरिदिएको भए आफै सरकारमा हुनुहुन्थ्यो, त्यो कारवाही दोषीलाई कारवाही गरिदिएको भए हुन्थेन।
हो, अब यो चाहिँ सरकारले सायद अध्ययन गर्दैछ, म अहिले यति भन्न सक्छु। यसबारेमा अख्तियारमा पनि उजुरी पर्यो, सिआइबीमा पनि फर्मल्ली उजुरी परेको छ, यहाँलाई थाहा छ। ती सम्बन्धित राज्यका संयन्त्रहरूले हेर्दै होलान्, अध्ययन गर्दै होलान् र त्यो विषय यदि त्यहाँ तलबितल भएको छ भने ढिलो छिटो कानुनको कठघराबाट कोही बाहिर निस्किन सक्छ जस्तो लाग्दैन मलाई।
अब अहिले पछिल्लो समय निकै चाहिँ यो विशेष गरी सरकारसँग र अब रासपासँग भनौँ, यो प्रतिपक्ष र सरकारको बिचमा हुने एउटा स्वाभाविक रूपमा त विरोध अन्तर्विरोध स्वाभाविक थियो, तर अहिले अलिक बढी अन्तर्विरोध देखिएको छ अस्वाभाविक रूपमा पनि।
हजुर
यो वास्तवमै यहाँले व्यक्तिगत रूपमा चाहिँ कसरी निहालिराख्नु भएको छ रासपा सभापति रवि लामिछानेको पक्राउ गिरफ्तारी,
हजुर हजुर।
यसलाई चाहिँ राजनीतिक प्रतिशोध भनिरहँदा योभन्दा फरक तथ्य यहाँसँग केही छ कि राजनीतिक प्रतिशोध नै थियो?
अब छर्लङ्ग हाम्रो आँखाले देख्न सकिने कसैले कुनै चिज, जस्तो म उदाहरण दिन्छु, एकजना प्रजापति थरको मान्छेले मलाई 72 सालतिर फोन गर्नुभयो, भक्तपुर नगरपालिकाको हुनुहुँदो रहेछ। तपाईँ सोम मिश्र हो? हो। एमालेको नेता हो? हो। मेरो भाइ पक्राउ पऱ्यो, छुट्याइदिनु पऱ्यो, नेताले त गर्नु पऱ्यो नि यो, तपाईँलाई भोट चाहिँदैन भन्ने हिसाबले फोन गर्नुभयो। तपाईँ को बोल्नुभएको के हो भनेर सोधेँ, म यसो यसो। अनि कसरी पक्राउ पऱ्यो तपाईँको भाइ, के गल्ती गरेछ भने? केही गरेको छैन, पसलमा बसिरहेछ, पुलिस आएर समातेर लग्यो, केही त गरे होला भने, होइन छैन केही पनि भन्नुभयो। अनि मैले अब त्यो पुलिसको दिमाग खुस्किया रहेछ, त्यसो भए को पुलिस हो त्यसको नाम मलाई भन्नुहोस्, उपचार गर्नुपर्छ भने उहाँसँग। अनि प्रहरीमा पछि बुझेँ मैले के काण्ड हो यसरी प्रजापति भाइलाई समातेर ल्याइएको रहेछ, के विषय हो भनेपछि पुलिसको के रिपोर्ट रहेछ भने ल्यापटप चोर्ने कसैले, महँगा मोबाइलहरू चोर्ने, त्यो चोरेर ल्याएको चिज चाहिँ उनको पसलमा बेच्ने रहेछन् सस्तोमा। उनले त्यो ल्यापटप चोरेर ल्याएको ल्यापटप किन्ने अनि अर्कोलाई नाफा खाएर सस्तोमा बेच्ने, त्यो चोर्ने जत्तिकै उसलाई पनि सजाय हुन्छ, त्यसकारण हामीले समातेर ल्याएको भन्थ्यो पुलिसले। अब सहकारीको पैसा रवि लामिछानेले ल्याउनु भएन, नल्याएको भन्ने मानौँ। हुन त उहाँको नाउँमा निवेदनहरू परेको, स्वर्णलक्ष्मीमा कहाँ रवि लामिछाने भनेर निवेदन राखेको कुरा त छ, तर त्यो म रवि लामिछाने होइन भन्नुभयो उहाँले, मेरो नागरिकता छैन, सिग्नेचर छैन भन्नुभयो। ठिकै छ, मानौँ त्यसलाई, उहाँले ल्याएको होइन। तर आयो त गोर्खा मिडिया नेटवर्कमा आयो, त्यहाँको पैसा चलाउने त उहाँको सिग्नेचरबाट चलेको छ, उहाँले चेक काट्नुभएको छ, उहाँले तलब खानुभएको छ, उहाँले अरूलाई दिनुभएको छ। त्यसकारण हाम्रो देशको लले चोरलाई जति सजाय हुन्छ, चोरले ल्याएको सामान प्रयोग गर्नेलाई पनि त्यति नै सजाय हुन्छ। सुन कसैले चोरेर ल्याएर सुन पसलेलाई बेच्यो भने त्यो चोरलाई जतिकै त्यो पसलेलाई पनि, किन्ने पसलेलाई पनि सजाय हुन्छ। त्यो हिसाबले हाम्रो नामको आँखाले देख्दा अहिले प्रोसिक्युसनमा जुन रवि लामिछाने हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ, छानबिनमा हुनुहुन्छ, यो कुरा पूर्वाग्रह होइन। अब अरू मान्छे पनि छन् उहाँकै केसमा, छवि छन्, अरू छन्, अरू छन्, जीवी राई त फरार छन्, बाँकी अरू त पक्राउ परेका छन्।
जीवी राई
अरू पक्राउ परेको चाहिँ अनुसन्धान परेको ठिकै छ। रवि लामिछानेलाई चाहिँ अहिले 600 मान्छे हिरासतमा छन्, अस्ति प्रधानमन्त्रीले भन्नुभयो। 599 मान्छेलाई पक्राउ गरेर चाहिँ ठिकै हो, रवि लामिछानेलाई पक्राउ गरेर चाहिँ ठिक होइन भन्न कति जायज हुन्छ?
यहाँहरूसँग नैतिकता जसरी एमालेसँग अलिकति फराकिलो नैतिकता पनि हुन्थ्यो, यही विषयमा जीवी राईलाई पक्राउ गर्न सकेको भए त्यो नैतिकता चाहिँ गुमाउँदैछ एमाले र वर्तमान सरकारले।
मलाई लाग्छ मैले पाएको सूचनासम्म एकजना प्रहरी उपरीक्षक लेभलको मान्छे मलेसिया जानुभएको छ सहयोगी केही सहित। मलेसियन सरकारसँग पनि त्यसको डायलग भइरहेको छ भन्ने सुन्छु। आशा गरौँ भेरी सुन जीवी राई पनि पक्राउ पर्नुहुन्छ,
विश्वास छ यहाँलाई
विश्वास छ। र त्यो उम्किने आधार अब जमिन मुनि नै गए काहीँ नभेट्नै नसकिने कुरा भए त बेग्लै कुरा होला, तर मान्छे हो होइन, उहाँ जीवित रहन्जेल काहीँ न काहीँ रहन्जेल। अब इन्टरपोलमा पनि रेड नोटिस जारी भएको छ, नेपाली टिमै त्यहाँ गएको छ। त्यसकारण त्यो उहाँ पनि बच्ने उम्किने कानुनको नजरबाट बच्ने चाहिँ सम्भावना भयो। भोलि सफाइ पाउनु होला,
कानुनी प्रक्रियामा आइसके पश्चात।
प्रक्रियामा आइपुगेपछि निर्दोष साबित हुनुहोला। त्यो रवि लामिछानेको हकमा पनि लागु हुन्छ, सबैको हकमा लागु हुन्छ। अहिले नै उहाँ 100% दोषी हो भनेर करार गर्ने हामीलाई त्यो हतारो हुन्छ। तर त्यो छानबिनको दायरामा कानुनी प्रक्रियामा आउनुपर्छ, ढिलो छिटो जीवी राई पनि आउनुहुन्छ, मलाई 200% विश्वास छ।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई धन्यवाद, टिभी टुडेलाई र सबै श्रोता दर्शक महानुभावहरूलाई यो शुभ दीपावलीको आजदेखि हाम्रो मौलिक सम्वत नेपाल सम्वत 1145 सुरु भएको छ। यो नयाँ वर्षको उपलक्ष्यमा, छठको तिहारको सबैको उपलक्ष्यमा धेरै धेरै यहाँहरू सबैलाई शुभकामना। नमस्कार।
दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य सोमप्रसाद मिश्र। उहाँसँग रहेर विशेष गरी पछिल्लो समयको समसामयिक विषयमा रहेर संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।